जर्मनीलाई पेनाल्टी सुटआउटमा स्तब्ध पारेको पाराग्वे फ्रान्सलाई पनि पन्छाएर इतिहास रच्न चाहन्थ्यो, तर सफल हुन सकेन। उता एकै खेलमा 8वटा पहेँलो कार्ड दिइएको खेलमा मोरक्को सामु सहआयोजक क्यानाडाको केही सिप लागेन।
कोका कोला प्रेजेन्ट्स रातोपाटी विश्वकप विशेष, पावर्ड बाई होन्डा।
राउन्ड अफ 16का खेल सुरु भएसँगै विश्वकपको ज्वरो झनै बढेको छ। यो चरणको पहिलो खेलमा अफ्रिकी टिम मोरक्कोले सहआयोजक क्यानाडालाई नमिठो हार चखाउँदै विश्वकपबाट बाहिर पठाइदिएको छ। अमेरिकाको ह्युस्टन स्टेडियममा गैराती भएको खेलको पहिलो हाफ बराबरीमा टुङ्गिए पनि दोस्रो हाफमा मोरक्कोले 3 गोल गर्यो, जसमा नायक बने अज्जेदिन क्युनाई। उनले खेलको 50औं र 82औं मिनटमा गरी 2 गोल गर्दा इन्जुरी समयको अन्तिम मिनटतिर सोफिन रायमीले तेस्रो गोल गरे। मोरक्को सामु निरीह देखिएको क्यानाडाले सान्त्वना गोल समेत फर्काउन सकेन। यो खेलमा अर्को रोचक त के भयो भने पहेँलो कार्डको वर्षा नै भयो। रेफ्रीले दुवै टिमका 4-4 गरी 8 जना खेलाडीलाई पहेँलो कार्ड देखाइदिए, जसकारण आफ्ना खेलाडी जोगाएर खेल्नुपर्ने चुनौती दुवै टिमलाई थियो। यो जितसँगै मोरक्को क्वार्टर फाइनलमा पुगेको छ। त्यहाँ उसको भेट हुनेछ फ्रान्ससँग। फ्रान्स अमेरिकाको फिलाडेल्फिया स्टेडियममा ल्याटिन अमेरिकी टिम पाराग्वेलाई पन्छाउँदै क्वार्टर फाइनलमा पुगेको छ। राउन्ड अफ 32मा 4 पटकको विश्व च्याम्पियन जर्मनीलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै पाराग्वेले राउन्ड अफ 16मा फ्रान्ससँगको भेट तय गरेको थियो। दुई पटकको विजेता फ्रान्सलाई पनि पन्छाएर क्वार्टर फाइनल पुगेर इतिहास रच्ने पाराग्वेको सपना भने पूरा हुन सकेन।
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
खेल निकै प्रतिस्पर्धात्मक थियो। पहिलो हाफ र दोस्रो हाफको उत्तरार्धसम्म पनि दुवै पक्षबाट गोल हुन सकेको थिएन, तर फ्रान्सले पेनाल्टी पाएपछि खेलले अर्को मोड लियो। केलियन एम्बापेले पेनाल्टीलाई सदुपयोग गर्दै बललाई जाली चुमाइदिए र फ्रान्सलाई क्वार्टर फाइनलको ढोका खोलिदिए। 70औं मिनटको यही पेनाल्टी गोल नै फ्रान्सको जितका लागि निर्णायक बन्यो भने पाराग्वे विश्वकपबाट बाहिरिनु पर्यो। यो गोलसँगै एम्बापे जारी विश्वकपमा गोल्डेन बुटको दौडमा सबैभन्दा अगाडि पुगेका छन्। 7 गोल नै गरेका मेस्सीले कुनै असिस्ट गरेका छैनन्। एम्बापेको विश्वकप करियरको यो 19औं गोल समेत बनेको छ। हालसम्म विश्वकपमा सबैभन्दा बढी गोल मेस्सीले गरेका छन्, उनको 20 गोल छ। अब क्वार्टर फाइनलमा फ्रान्सको प्रतिस्पर्धी हुनेछ अफ्रिकी टिम मोरक्को। राउन्ड अफ 16 अन्तर्गत नेपाली समयअनुसार राति 1:45मा हुने खेल निकै प्रतीक्षित हुनेछ। 5 पटकको विश्व च्याम्पियन ब्राजिल र युरोपको नयाँ पावर हाउसको रूपमा उदाएको नर्वे न्युयोर्क न्युजर्सी स्टेडियममा आम्ने सामने हुनेछन्। नेमार जुनियरको टिम र एर्लिङ हलान्डको टिमको भिडन्त राउन्ड अफ 16कै रोचक मध्ये एक हुन सक्नेछ। छैटौं पटक उपाधि जित्ने लक्ष्य बोकेर आएको ब्राजिल निकै फर्ममा देखिएको छ भने उदयमान हालान्ड जस्ता खेलाडी भएको नर्वेको गति पनि कम छैन। राउन्ड अफ 32मा जापानलाई पन्छाएर आएको ब्राजिल र आइभरी कोस्टलाई स्तब्ध पारेर आएको नर्वे मध्ये कसले क्वार्टर फाइनलको यात्रा तय गर्नेछन्, रिजल्ट हेर्नु निकै रोचक हुन सक्छ। यो खेलमा जित्ने टिमले क्वार्टर फाइनलमा मेक्सिको र इङ्ल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। हाल फिफा र्याङ्किङमा ब्राजिल 5औं स्थानमा छ भने नर्वे 21औं स्थानमा छ। नेपाली समयअनुसार सोमबार बिहान मेक्सिको सिटी स्टेडियममा सहआयोजक मेक्सिको र युरोपको पावर हाउस इङ्ल्यान्ड आम्ने सामने हुँदैछन्। उच्च फर्म र उच्च मनोबलमा रहेको मेक्सिको समूह चरणदेखि हालसम्म गोल नखाई अपराजित छ। विश्वकपको उपाधि घरमै राख्ने लक्ष्यका साथ मैदानमा उत्रिएको मेक्सिको र दोस्रो पटक विश्वकपको उपाधि जित्ने लक्ष्य लिएर आएको इङ्ल्यान्ड बीचको खेल निकै रोमाञ्चक हुनेछ। मेक्सिकोले राउन्ड अफ 32मा इक्वेडरलाई पाखा लगाएको थियो भने इङ्ल्यान्डले डिआर कङ्गोलाई स्तब्ध पारेको थियो। अब एडसन अल्भारेजको टिमले ह्यारी केनको टिमलाई कति चुनौती दिन्छ हेर्न रोचक हुनेछ। यो खेलमा जित निकाल्ने टिमले क्वार्टर फाइनलमा नर्वे र ब्राजिल बीचको विजेतासँग भेट गर्नेछ। हाल फिफा र्याङ्किङमा मेक्सिको 10औं स्थानमा छ भने इङ्ल्यान्ड चौथो स्थानमा छ। यी दुई खेलबाट कुन कुन टिम क्वार्टर फाइनलमा पुग्लान्, तपाईँको सपोर्ट कसलाई हुनेछ, कमेन्टमा लेख्नुहोला।